साथीहरू, हामी एकदम घरको सब फ्यामिलीहरू एकदम एक्साइटेड छौँ, किनभने हजुरहरूलाई म भिडियो मार्फत देखाउने छु हामी किन एक्साइटेड छौँ घरको फ्यामिली सब भनेर। म एकदम एक्साइटेड हुनुको कारण र घर फ्यामिली सबै खुसी हुनुको कारण साथीहरू, आफ्टर लङ इयर्सपछि हाम्रो दाइ घर आउँदै हुनुहुन्छ नेपाल। त्यही भएर हामी चाहिँ एकदम एकदम एक्साइटेड र एकदम खुसी छौँ र म हजुरहरूलाई सबै घर फ्यामिलीको रियाक्सन पनि देखाउने छु है, के कस्तो हुँदैछ, उहाँहरूलाई कतिको खुसी हुन्छ, कतिको एक्साइटमेन्ट हुन्छ हुनुहुन्न भनेर म हजुरहरूलाई सबलाई देखाउँछु भिडियो मार्फत। वाचिङ my video. मैले चाहिँ स्टार्ट गरिसकेँ मेरो मम्मीकोबाट। मम्मी, के के लाउनु भएको?
साग केलाएको नि।
साग। अनि आज कतिको खुसी हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ? भान्जा घरमा आउँदैछ कति वर्षपछि।
खुसी नै खुसी।
यता हेरिदिनु न अनि। एकदम खुसी हुनुहुन्छ?
एकदम खुसी छु म त। अब साग पकाउने हो, भान्जालाई तरकारी दिने हो।
हजुर।
मासु छ, मासु पनि दिने हो।
अनि अरू?
दाल छ, दाल पनि दिने हो। सबै दिने हो नि।
ल ठिक छ। यहाँ हाम्रो हुनुहुन्छ छोरो, बहिनीको छोरो रियान्स। रियान्स, खोइ हजुर भन्नुभएको?
रुको जरा, सबर करो, आराम से लेने का। हाँ।
के गाडी ल्याइदिनुहुन्छ? नाना पनि ल्याइदिनुहुन्छ हो? अनि thank you मामा भनिदेऊ न त अनि ल भिडियोमा। मजाले thank you मामा भनिदिनु। वा। हामी चाहिँ खाना सब्जी बनाउँदैछौँ। अनि आजको कुकम्यान चाहिँ हाम्रो बहिनी छ है, म हजुरहरूलाई देखाउने छु पक्कै। हाम्रो कुकम्यान चाहिँ यहाँ बहिनी छ, रेडी हुँदैछ हाम्रो। आमा, कस्तो मधुरो आयो त हौ। के पाक्दैछ हौ? अनि बहिनी, कतिको एक्साइटेड छौ नि अनि? धेरै छौ? ल हुनुपर्छ। ल है, आज हाम्रो बहिनीले चाहिँ मासु बनाउँदैछ, एकदम यस्तो मिठो हुन्छ फेरि उसले पकाएको चाहिँ साथीहरू। हाम्रो यहाँ छोटा डन चाहिँ यहाँ रियान्स, आज के ल्याइदिनुहुन्छ अरे मामाले? के ल्याइदिनुहुन्छ मामाले? पापाले? पापा पनि आउँदै हुनुहुन्छ नि? हो, आउँदै हुनुहुन्छ? ओके, हाम्रो भाइले देख्नु साङ्दिन्छ हो। हामीलाई भन्दा पनि धेरै आउँछ फेरि।
अच्छा।
अनि आज कति वर्षपछि दाइ आउँदै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
Oh my God!
हाम्रो फुपा चाहिँ साथीहरू यहाँ हुनुहुन्छ। अनि अब दाइ आउँदै हुनुहुन्छ, ज्वाइँ पनि आउँदै हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ नि?
खुसी नै छ।
भनेपछि हामी घरको फ्यामिली सबैजना खुसी छौँ, दाइको वेटिङमा छौँ, कतिखेर आउनुहुन्छ दाइ भनेर हामी चाहिँ सबैजना पर्खिरहेको छौँ। अब दाइ कतिखेर आउनुहुन्छ साथीहरू, यति रात परिसक्यो, हामी चाहिँ सबैजना दाइको प्रतीक्षामा छौँ है।
अब आउँछ भनेर हेरे हेरे छु यहाँ चाहिँ।
त्यही त, हामी चाहिँ बाटो हेरेको हेरेकै छौँ, कतिखेर आउनुहुन्छ।
गाडीहरू ट्र्याक्टर मात्रै आउँछ, अरू गाडी आउँदैन त।
ट्र्याक्टर मात्रै आउँछ है। ओ पुन्टु, पुन्टु, आमामा, पुन्टु पनि एकदम खुसी छ साथीहरू, हामी सबैजना खुसी। लो लो। खै टोपी लगाइदिउँ पुन्टेलाई, कस्तो देखिँदो रहेछ? वा, भाइ त हाँस्यो त, हे हे अरे। यता आउनु, यता आउनु, यता उठ्नु। रियान्सलाई डान्स हान्न आउँछ आउँदैन? नाच्नु आउँछ आउँदैन?
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
फाइनली हाम्रो वेटिङ चाहिँ खतम भइसकिसकेको छ, दाइ आइसक्नु भएको छ, म हजुरहरूलाई देखाउने छु है। आउँदै हुनुहुन्छ हाम्रो यहाँ ज्वाइँ हुनुहुन्छ, यता फुपा, हाम्रो दाइ हुनुहुन्छ यहाँ। सेवारो दाइ, welcome to home दाइ, हजुरलाई स्वागत छ मेरो मिनी भ्लगमा।
Oh my God!
यहाँ ढोग्दै हुनुहुन्छ फुपूलाई, कस्तो अँध्यारो आएको यहाँ त। कस्तो अँध्यारो आएको। ठ्याक्कै कति वर्षपछि फुपू र दाइको भेट भएको है साथीहरू।
I love you in every universe.
नानी त पहिलोचोटि भेटेको हो कि के पो दाइ? पहिलोचोटि हो नि? ल्या चिनेन कि क्या भन्ने, कुदै कुदै गर्छ त नि। को मामा भन्नुको? मामाले के ल्याइदिनु भएको छ गुडिया? ल्या भान्जाले चिनेन जस्तो छ त। कति वर्षपछि मामासँग भेट भएको नानी त खोइ त अनि।
बाटो त साह्रै बिग्रेको रहेछ।
अँ दाइ बाटो त खत्तम छ, खत्तम
बनाउँदैछ नि त।
उतादेखि आएको होइन, बाटो बिग्रेर टाउको दुखेर के गर्छ नि।
खत्तम। ए
भाग्यमानी भाग्यमानी।
ए यहाँ नानी ह्यान्डसम हुनुहुन्छ नि अनि दाइ।
दादा त कति राम्रो भएको छ त हौ। पहिला यस्तो थियो नि त, अन्त नि।
हो र, पहिलाभन्दा ह्यान्डसम भयो दाइ।
दादा त पहिला हाम्रो हेर्छौँ भनेको त अन्त नि।
उयो बस्छ गर्नु।
कति गोरो ला, मभन्दा किन गोरो भएको आज?
घटेको थाहा छैन, उसले चाहिँ आरिस पो लागेर गोरो भयो भनेर।
रातभरि ल्याउनु भएको।
अचम्म।
अनि यो भिडियो अहिले साझ हेराइन्छ नि त, भक्तजनको भिडियो पनि
अहिले नि हिजोदेखि टिकै मेटाएकै थिएन दादा।
बिहानै फेरि 3 बजी गएको नि त,
ए
पूजा गर्नुभएको होला।
3 बजी नै उठेर त्यो गरेर।
दिदीले के भन्दै थियो, दादा त कति महिनाको प्रेग्नेन्ट हो, पेट लागेको देखेछ कि फोटोमा।